प्रोफेसनल टिचिङमा चाहिँ आफ्नो आइडियाहरू अथवा आफ्नो चाहिँ अकुपेसनलाई चाहिँ त्यो कसरी एन्जल गर्न सकिन्छ, कसरी लैजान सकिन्छ र विद्यार्थीप्रति मोटिभेसन कसरी काम गर्न सकिन्छ भन्ने कुरा, त्यो पुरा लिङ्कसँग जोडेर जुन खालको उहाँले सुरुबाटै प्रेजेन्ट गर्नुभएको कुरा चाहिँ अत्यन्त आवश्यक र महत्त्वपूर्ण रहेछ। यो जस हामी यो फर्स्ट टिचिङ पेसामै इन्ट्री गर्ने बेलामा सुरुमै यो लिनुपर्ने विषय रहेछ। त्यस कारणले गर्दा पनि हामीलाई पनि महसुस भएको छ। अवश्य पनि हामीले फेदिखोला गाउँपालिकाको एउटा बृहत् शैक्षिक सम्मेलन गर्दैछौँ। यसको जेठको 5, 6, 7, 8 र 9 त्यो तिनवटा विधामा कार्यक्रमहरू हुँदैछ। र विद्यार्थीलाई कसरी मोटिभ गर्ने भन्ने कुरा अब तपाईँहरूले धेरै कुराहरू टिचिङ एक्टिभिटीसँग अब तपाईँहरू अध्ययन गर्दै आउनु भएको छ। हामीले त्यति धेरै व्याख्या गर्नु होला। यो कुरा यो विज्ञताको अगाडि हामी कमजोरै छौँ। त्यस कारणले गर्दा एउटा म्यानेजमेन्टको पाटोको हिसाबले, एज अ पालिकाको म्यानेजरको हिसाबले तपाईँहरूलाई म के भन्न चाहन्छु भने शिक्षा हाम्रो पहिलो प्राथमिकतामा हामीले लगानीको हिसाबले, पूर्वाधारको हिसाबले, चासो नीति कार्यक्रमको हिसाबले त्यो अगाडि बढाइरहेछौँ। हजुरहरू एकदम निर्धक्क ढुक्कसँग आफ्नो पेसाप्रति इन्जोय गरेर चाहिँ पढाउने कुरामा चाहिँ लाग्नुहोला। हामीले के के कुराहरू स्थानीय तहमा अन्य पालिकामा भएको भन्दा पनि सेवा सुविधाको हकले जति सकिन्छ त्यति प्रयास गरेका छौँ है। हिजो नहुँदा पनि प्रयास गरेका थियौँ। त्यस कारणले गर्दाखेरि त्यो कारणले गर्दाखेरि तपाईँहरूको सुझावलाई पनि आत्मसात गर्दै अवश्य पनि आजको यो राम्रो गरी एउटा कनेक्टिभिटी भएको छ। म विशेष गरी हाम्रो चित्र दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुभाष सरलाई उहाँको अझै बसिरहौँ जस्तो लागिरहेको थियो। हामी सम्भवतः मलाई एउटा मैदान माध्यमिक वार्ड नम्बर 5 भित्रको 3वटा स्कुललाई जोड्ने काम भयो भने अब हामी सम्भवतः अरू स्कुललाई पनि जोडेर अर्को प्रोग्राम पनि हामी पालिकाकै तर्फबाट आयोजना गरेर त्यसमा लैजाने खालको पनि एक खालको बसिरहँदाखेरि त्यो फिलिङ्स, त्यो अनुभव र त्यो आवश्यकता देखिएको कुरा मैले महसुस गरेको छु। हामी प्रतिनिधि साथीहरू सल्लाह गरेर त्यो निचोडमा पनि पुग्नेछौँ। माइन्ड सेटअप चाहिँ हामीले गर्नु पर्दो रहेछ है। त्यो हामी पोलिटिसियनहरूसँग पनि छ क्या, धेरैतिरबाट फोन आउँछ अनि एउटा मान्छेले राम्रो गरे पनि यस्तो भन्दै भने गर्दा गर्दा पनि नराम्रो भयो भने त्यो कुरा पनि हाम्रो दिमागमा पनि आइरहन्छ। यसले त एउटा शिक्षकको रूपमा मात्र होइन, हामीलाई पनि धेरै कुराहरू सिक्ने अवसर यो छोटो समयमा रह्यो। म सरलाई एकदम हार्दिक आभार र धन्यवाद सहित आयोजक र हाम्रो व्यवस्थापनमा सहयोग गर्नुहुने हाम्रो चित्र सरलाई पनि आभारसहित पालिकाको तर्फबाट धेरै धेरै धन्यवादसहित आफ्नो भनाइ टुङ्गाउँछु।